तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो चाहिँ साथीहरू मध्य पहाडी लोकमार्ग यहाँनिर रहेको छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। दृश्यमा तपाईँलाई मैले यो मध्य पहाडी लोकमार्गको दृश्य देखाइरहेको छु। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू आज मैले एउटा जग्गा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, जग्गा धनीको सम्पर्क नम्बर सहित म सम्पूर्ण जानकारी दिनेछु है त। थप बुझ्नको लागि भने तपाईँले जग्गा धनीलाई फोन गर्न सक्नुहुनेछ। एकैछिनमा म जग्गा धनीको नम्बर दिनेछु। यहाँनिर तपाईँले इन्द्रावती गाउँपालिका वडा नम्बर 10 को चाहिँ वडा कार्यालय तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि साइडमा चाहिँ यो 10 नम्बर वडा कार्यालय देखिरहनु भएको छ। यो इन्द्रावती गाउँपालिका वडा नम्बर 10 है त साथीहरू। यो चाहिँ साथीहरू सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 मा रहेको यो शिवबडारी भन्ने ठाउँमा रहेको आज मैले जग्गा लिएर आएको छु भने जग्गामा रहेको तीनवटा चाहिँ यसको आफ्नै मूल रहेको छ साथीहरू है त। मैले पानीको दृश्य देखाइरहेको छु। पानी पर्याप्त मात्रामा छ भन्नको लागि मैले यो दृश्य देखाएँ है त साथीहरू। र जुन तपाईँले दृश्यमा जग्गा देखिरहनु भएको छ नि, हो यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ साथीहरू टोटल चाहिँ 22 रोपनी जग्गा रहेको छ भने अब 15-16 रोपनीलाई चाहिँ प्लटिङ गरेर चाहिँ अहिले फर्म बनाउनको लागि चाहिँ रेडी गर्नुभएको रहेछ। माथिबाट बाटो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू जग्गामा चाहिँ लगभग 25-26 फिटको बाटो रहेको छ भने लगभग 2 मिनट जतिको यात्रामा चाहिँ तपाईँको चाहिँ पिच बाटो रहेको छ। त्यो पिच बाटोबाट जम्मा 2 मिनट जति चाहिँ तलतिर आए पछाडि यो जग्गा रहेको छ। तपाईँले दृश्यमा देखि नै रहनु भएको छ। आसपासको चाहिँ दृश्य मैले देखाइरहेको छु। जग्गा साथीहरू सम्म पनि होइन, भिरालो पनि होइन, होइन सम्म पनि केही जग्गाहरू सम्म रहेका छन्, केही भिराला रहेका छन्, केही चाहिँ फर्म खोल्नको लागि भनेर चाहिँ उहाँले चाहिँ यसरी चाहिँ प्लटिङ पनि गरिदिनु भएको छ अथवा चाहिँ सम्याइदिनु पनि भएको छ होइन। यो साइडमा चाहिँ टोटल 22 रोपनी जग्गा रहेको छ। यो जग्गाको बारेमा म तपाईँलाई सबै जानकारी दिन गइरहेको छु। साथीहरू हामी चाहिँ यो जग्गामा जानलाई अथवा यो ठाउँमा जानको लागि चाहिँ कोटेश्वरबाट बनेपा, बनेपाबाट चाहिँ 0 किलो, 0 किलोबाट चाहिँ शिवबडारी भन्ने ठाउँमा पुग्न सकिने भयो। यो इन्द्रावती गाउँपालिकामा जान सकिने भयो साथीहरू। अब जस्तै तपाईँहरू काठमाडौँबाट चाहिँ जाँदाखेरिमा लगभग लगभग 2 घन्टा जति चाहिँ लाग्छ भन्नुभएको छ। 1.5 देखि 2 घन्टाको दूरीमा रहेको छ भने नगरकोटको ठ्याक्कै वारिपारी पर्दछ। नगरकोटको चाहिँ दृश्य मजाले देखिन्छ भन्नुभएको छ होइन। पिच बाटोबाट जम्मा 2 मिनटको नजिकमा चाहिँ यो जग्गा रहेको छ है साथीहरू। नजिकैसम्म चाहिँ पिच बाटो भएको छ, जुन मैले वडा कार्यालय अघि भर्खरै देखाएँ त्यहाँसम्म पिच भएको छ भने वडा कार्यालय पनि जम्मा 2 मिनटको दूरीमा रहेको छ। र साथीहरू मैले जानकारी दिँदै थिएँ टोटल 22 रोपनी हो र चाहिँ 12-13 रोपनी चाहिँ फर्म गर्नको लागि भनेर चाहिँ उहाँले सम्याउनु भएको छ भने बाँकी जग्गा चाहिँ केही खेतीयोग्य जग्गा रहेको छ भने केही जग्गा चाहिँ भिरालो रहेको छ, तर उहाँले एकमुष्ट बेच्न चाहिरहनु भएको छ है त। बत्तीको सुविधा भएको छ, पानीको सुविधा छ, वाइफाई समेत रहेको छ साथीहरू है त। वाइफाईको सुविधा, रोडदेखि लिएर सबै व्यवस्थापन भएको ठाउँमा रहेको छ भने यो वडा कार्यालय मैले भनि नै हालेँ जम्मा 2 मिनटको दूरीमा रहेको छ साथीहरू। 45 फिटको बाटो रहेको छ जुन वडा कार्यालयसम्म उहाँ जग्गा धनीले भनेअनुसार चाहिँ होइन 45 फिटको बाटोबाट चाहिँ अलिकति चाहिँ 25 फिटको बाटो छ भन्नुभएको छ है त। र नजिकै चाहिँ साथीहरू त्यहाँनिर कालेज फर्महरू रहेको छ भनेदेखि बगैँचाहरू, आँपहरूको लिचीहरूको बगैँचाहरू पनि नजिकै रहेको छ भने बिहानदेखि नै घाम लाग्ने ठाउँमा रहेको छ है त। पानीको कुनै पनि अभाव छैन। 3वटा मूल त आफ्नै जग्गामा छ भने चाहिँ पानीको कुनै कुनै समस्या नै भएन साथीहरू। र मध्य पहाडी लोकमार्गबाट चाहिँ जम्मा 1 किलोमिटर नजिक मात्रै रहेको छ। मध्य पहाडी लोकमार्ग भनेको त एकदमै ठुलो रोड भयो, तपाईँहरूलाई थाहा नै छ। साथीहरू मूल्यको कुरा गर्नुपर्दा आसपासमा चाहिँ 8 लाख रुपियाँ रोपनी चलिरहेको छ अरे होइन। तर उहाँले चाहिँ रोपनीको 7 लाखमै दिन्छु र पनि अझै सिरियस किन्ने मान्छे आएको खण्डमा यसमा पनि अझ मिलाएर दिन्छु भन्नुभएको छ होइन। त्यही भएर तपाईँहरू यदि चाहिँ यो एरिया अथवा सिन्धुपाल्चोक जिल्लातिर चाहिँ तपाईँले जग्गा खोजिरहनु भएको छ खेतीपाती गर्नको लागि अथवा कृषिको लागि अथवा चाहिँ पशुपालन गर्नको लागि होइन, माछा पालन गर्नको लागि पनि उपयुक्त ठाउँ छ। त्यहाँ जस्तै बगैँचाहरू गराउन चाहनुहुन्छ भने विभिन्न प्रयोजनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँमा रहेको छ भने नजिकै गुम्बा पनि रहेको छ साथीहरू, जस्तै भ्यू टावरहरू गुम्बा पनि नजिकै रहेको छ होइन। त्यही भएर चाहिँ यो रोपनीको 7 लाखमा आएको छ र यसमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। एकपटक जानुहोला, भिजिट गर्नुहोला। अलिकति ठुलो जग्गा खोजिरहनु भएको छ भने कृषिको लागि अथवा चाहिँ कुनै पनि प्रयोजनको लागि चाहिँ यस्तै रोपनीको 7 लाख रुपियाँसम्मको चाहिँ जग्गा खोजिरहनु भएको छ भने एकपटक तपाईँले जग्गा धनीलाई फोन गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 9808793058, 9808793058 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र चाहिँ जग्गालाई भिजिट गर्नुहोला। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हवस् साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।